हेलो नमस्ते सबैलाई हैन, मेरो अनदर ब्लगमा हार्दिक स्वागत छ मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। आज चाहिँ खासमा भन्नु गयो भने बिहान बिहान चाहिँ म भिडियो बनाउनु सकेन, के कारणले भन्दाखेरि हिजो चाहिँ सोचेँ मैले हैन बिहान गएर बनाउँछु भिडियो भनेर हैन। आज चाहिँ बिहान बिहान अलिकति पानीहरू पनि पऱ्यो हैन, त्यो कारणले गर्दाखेरि म जानु पनि सकेन हैन। खासमा भन्नु गयो भने म चाहिँ आज चाहिँ जहाँ जाँदैछु हैन, यो चाहिँ लाटागुडी फरेस्ट भएर चाहिँ तपाईलाई लाटागुडीको चाहिँ भिडियो बनाएर लिएर आउँछु सोचेर चाहिँ म चाहिँ अहिले चाहिँ निक्लेको छु हैन। यहाँ हाम्रो तिलाबारीबाट निक्लिएँ म चाहिँ। खासमा भन्नु भने अहिले चाहिँ म छु हैन गोरुमारा जुन चाहिँ जङ्गल फरेस्ट जुन चाहिँ तपाईँको जङ्गल सफारी हुन्छ त्यो जग्गाबाट चाहिँ खासमा भन्नु गयो भने म चाहिँ भिडियो बनाउँछु सोचेर चाहिँ निक्लेको छु हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला हैन। मेरो ब्लगको नाम चाहिँ बक्सा राइडर ब्लगर हो हैन। जतिजनाले पनि हेर्छ भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। तपाईँलाई त थाहै छ गोरुमारा जङ्गल कस्तो छ के छ भनेर हैन। यो जग्गाबाट चाहिँ खासमा भन्नुको भने यहाँबाट चाहिँ जङ्गल सफारी हुन्छ हैन। यो जग्गाबाट चाहिँ म भिडियो बनाउँदै जान्छु आजको दिन चाहिँ हैन। तपाईँहरूलाई हुनसक्छ मैले भित्र अब बाइकमा हिँड्दा हिँड्दा बोल्नु पनि सक्छु नबोल्नु पनि सकेको हुन्छु हैन। तपाईँहरू चाहिँ अलिकति भए पनि एडजस्टमेन्ट चाहिँ गरिदिनु होला। सबै जग्गामा म भिडियो बनाउनु सक्दिनँ किन भन्दाखेरि अलिकति लामो टाइपको पनि हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ म बनाउनु सक्दिनँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। अब चाहिँ म तपाईँहरूलाई चाहिँ अगाडिपट्टिको चाहिँ भिडियो बनाएर देखाउँछु है। यो जग्गामा चाहिँ खासमा भन्यो भने बगान छ, यो चाहिँ बडाडिगीको इलाका हो यो जुन चाहिँ बगान चाहिँ हैन। अरू यता चाहिँ तपाईँको गोरुमारा जङ्गल पर्छ प्रपरली। अब चाहिँ म तपाईँहरूलाई अगाडिपट्टिको भिडियोहरू चाहिँ देखाउँछु है, हेरिदिनु होला राम्रोसँगले। हेर्नु हुँदैछ म चाहिँ खासमा भन्नु भने लाटागुडी जुन चाहिँ डिप फरेस्ट हो त्यो चाहिँ खासमा भन्नु भने म पार हुन्छु। यो जग्गाबाट चाहिँ लगभग तपाईँको पर्छ होला 12 किलोमिटर जस्तो पर्छ यो डिप फरेस्ट चाहिँ हैन। मेरो दाजुभाइ दिदी डिप फरेस्टबाट पार हुँदैछु, हेर्नु हुँदैछ। यो जग्गाबाट चाहिँ लगभग तपाईँको 12 किलोमिटर जस्तो पर्छ होला हैन लाटागुडी फरेस्ट हैन। तपाईँलाई चाहिँ म सबै जग्गाको चाहिँ भिडियो देखाउन सक्दिनँ, बिचबिचको देखाउँदै लानेछु हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला, तपाईँहरूकै लागि यति दुःख गर्दैछु हैन। खासमा भन्नु भने आज चाहिँ म लाटागुडी बिहानैखेरि जाने कुरा थियो हैन। खासमा पानी परेर चाहिँ अलिकति म जानु सकेन हैन। त्यो कारणले गर्दाखेरि बेलुका 2 बजीको बेलामा ड्युटी सकेर चाहिँ निक्लेर चाहिँ खासमा भन्नु भने आज म भिडियो बनाउन जाँदैछु। लाटागुडीको एउटा दाजु पनि हाम्रो वेस्ट बेङ्गल टुरिज्ममा काम गर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई पनि छोडिदिन्छु घरसम्म, अरू म भिडियो बनाएर पनि आउँछु भनेर चाहिँ खासमा भन्नु भने रुमदेखि चाहिँ निक्लेको छु हैन। जतिजनाले पनि भिडियो चाहिँ हेर्छ स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूलाई पनि यदि आउनु इच्छा हुन्छ हैन, यो चाहिँ पुरै नै प्रपरली गोरुमारा फरेस्ट पर्छ हैन। तपाईँहरू पनि सफारीहरू गर्नु सक्नुहुन्छ हैन। अगर यदि यो जग्गामा आयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यदि आउनु इच्छा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ। यदि तपाईँहरूलाई आउने इच्छा चाहिँ मन लाग्यो भने चाहिँ हैन मेरो भिडियो हेरेर चाहिँ हैन स्किप नगरिकन हेरिदिनु होला भिडियो चाहिँ हैन। यत्रो दुःख गरेर बनाउँदैछु तपाईँहरूकै लागि मेरो दाजुभाइ दिदीबहिनीहरू। सबै जग्गामा त खासमा भन्नु म बोल्नु पनि सक्दिनँ हैन। खासमा बाइकमा अलिकति साउन्ड क्लाउड छ, त्यो कारणले गर्दाखेरि म बोल्नु नसकेको हो म हैन। म चाहिँ भिडियो चाहिँ खासमा भन्नु मोबाइलले बनाउँछु हैन, क्यामेरा पनि किनेको छैन, त्यो कारणले गर्दाखेरि पनि अलिकति बाइकमा चाहिँ अप्ठ्यारो पनि हुन्छ मलाई भिडियो बनाउनु हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू यति दुःख सुनाएर पनि तपाईँहरूले भिडियो हेर्दैन भने त मलाई पनि राम्रो लाग्दैन हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ हैन, स्किप नगरिकन हेर्नु हुँदैछ जङ्गलहरू कस्तो टाइपको छ के छ हैन। अहिले चाहिँ म बाइक चलाएर हैन लाटागुडी फरेस्ट पार हुँदैछु, हेर्नु हुँदैछ हैन। लाटागुडी फरेस्ट चाहिँ यस्तो टाइपको छ हैन, अलिकति रिस्क पनि छ हैन, त्यहीको लागि भिडियोहरू चाहिँ अलिकति बनाउनु इम्पोसिबल हुन्छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू भिडियो चाहिँ अलिकति राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ हैन, स्किप नगरिकन हैन। बाइक चाहिँ खासमा भन्नु चलाइरहेको छु अहिलेको घडीमा हैन। उतापट्टिबाट बस पनि आउँदैछ, हेर्नु हुँदैछ। गाडीहरू यहाँ चलेको चलेको गर्छ कि खासमा भन्नु पऱ्यो भने चाहिँ हैन। तर पनि अब डराइ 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 बनाउँदैछु भिडियोहरू हैन। तपाईँहरू हेरिदिनु होला राम्रोसँगले भिडियो चाहिँ स्किप नगरिकन हैन।
अहिले चाहिँ म बाइक चलाउँदै जाँदैछु। अहिले चाहिँ म लाटागुडीको बिचाबिच, जङ्गलको बिचाबिचमा पुगिसकेँ होइन। हेर्नुहुँदैछ जङ्गलहरू कस्तो छ के छ भनेर होइन। यो जग्गामा चाहिँ खासमा भन्नु हो भने तपाईँहरूलाई चाहिँ राम्रोसँगले भनिदिँदैछु होइन। यो जग्गामा चाहिँ कुनै पनि ठाउँमा रोकेर चाहिँ तपाईँहरू भिडियो बनाउँछु वा केही गर्छु भनेर चाहिँ नसोच्नुहोस् होइन। यो जग्गामा चाहिँ धेरै नै रिस्क हुन्छ अलिकति जङ्गलले गर्दाखेरि होइन। यो जग्गामा चाहिँ एनिमेलहरू जहिले पनि आउनु सक्छ होइन। तपाईँहरूलाई राम्रोसँगले गाडीमा बिच बाचमा नरोक्नु होला मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। तपाईँहरूलाई जति घुर्नु इच्छा छ तपाईँहरू आउनु सक्नुहुन्छ, तर बिचतिर गाडीहरू चाहिँ रोकेर चाहिँ तपाईँहरू भिडियोहरू उठाउनु कोसिस चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि अलिकति रिस्क धेरै हुन्छ यो जग्गामा चाहिँ। घनो जङ्गल छ, यो चाहिँ वुडल्यान्ड फरेस्ट भन्छ खासमा भन्यो भने। यो चाहिँ ग्रेस ल्यान्ड होइन, हेरिदिनु होला। अहिले चाहिँ म लाटागुडी आउनु आँटेँ होइन। अगाडिपट्टिको तपाईँहरूले बोट पनि देख्नु हुँदैछ यो जग्गाबाट होइन। यो बोट पार हुने बित्तिकै प्रपर लाटागुडी पर्छ होइन यो जग्गामा चाहिँ होइन। खासमा भन्यो भने लाटागुडीको जङ्गल चाहिँ खासमा भन्यो भने तपाईँको गोरुमारा जङ्गलदेखि चाहिँ लगभग तपाईँको 6 देखि 7 किलोमिटर पर्छ होइन। त्यो जङ्गल पार भएर चाहिँ तपाईँहरूकै लागि आएको यो जग्गामा चाहिँ म भिडियो बनाउनुको लागि मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, राम्रोसँगले हेरिदिनु गर्नु होला भिडियो चाहिँ। यो जुन चाहिँ हाई ब्रिज छ, हाई ब्रिज पार हुने बित्तिकै तपाईँको पर्छ लाटागुडी होइन। लाटागुडीबाट आउँदाखेरि चाहिँ यो हाई ब्रिज पार हुने बित्तिकै पर्छ गोरुमारा जङ्गल। तपाईँहरूको हेर्नु हुँदैछ ब्रिज कस्तो ठुलो छ के छ भनेर होइन। तपाईँहरूलाई म सबै चिज बताउँदै जाँदैछु म चाहिँ खासमा भन्नुभयो भने होइन। अलिकति बाइकको साउन्ड पनि धेरै आउँदैछ होइन, हावाले गर्दाखेरि स्पिकरहरू मैले लगाएको छैन होइन। जतिको हुन्छ त्यतिको नै बोलिदिन्छु भिडियो चाहिँ होइन। अब चाहिँ तपाईँहरूलाई म जुन चाहिँ ब्रिज पार हुँदैछ त्यो ब्रिजहरू चाहिँ राम्ररी हेरिदिनु होला। यो चाहिँ तपाईँको 2025मा चाहिँ ओपनिङ भएको हो यो ब्रिज चाहिँ। खासमा भन्नु हो भने जतिजनाले पनि हेर्दैछ भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला होइन। राम्रोसँगले म बोल्नु पनि सक्दिनँ होला, खासमा भन्नु भने मोबाइलले भिडियो बनाउँछु, अलिकति राम्रो पनि हुँदैन होला होइन, राम्रो क्वालिटी होइन। यो जग्गाबाट चाहिँ दुईजना फसेको पनि थियो होइन, बाइकमा आएर चाहिँ एक्सिडेन्ट भएर मरेको थियो। त्यतिखेरदेखि चाहिँ यो ब्रिज ओपनिङ भएको होइन। त्यहाँदेखि चाहिँ यो जग्गामा चाहिँ खासमा भन्नु NH 30 717 road बनिन्छ खासमा भन्नु गयो भने होइन। अब यो कति दिनमा चाहिँ अलिकति चौडा खाले रोड हुन्छ होला यो जग्गाको होइन। फरेस्टले चाहिँ खासमा भन्नु भने दिएको छैन भनेर चाहिँ बनाएको पनि छैन अहिलेको घडीमा चाहिँ होइन। अब यो कति दिनमा सेक्सन हुन्छ होला अनि बनाउँछ भनेर चाहिँ मैले सुन्दैछु होइन। म चाहिँ अहिले फिलहालमा लाटागुडीको लागि रवाना भइसकेको छु। हेलो, म चाहिँ लाटागुडी आएको छु आज चाहिँ खासमा भन्नु गयो भने होइन। आज चाहिँ तपाईँहरूलाई म देखाउँछु लाटागुडी चाहिँ के छ छैन होइन। तपाईँको म चाहिँ खासमा भन्नु गयो भने तिलाबारीबाट आएको होइन। म चाहिँ खासमा वेस्ट बेङ्गल टुरिज्ममा काम गर्छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म धेरै दिनपछि चाहिँ लाटागुडी आएँ होइन। लाटागुडीमा चाहिँ खासमा अहिले चाहिँ म क्रान्ति मोडमा छु होइन। क्रान्ति मोड जुन चाहिँ तपाईँको एउटा तपाईँको क्रान्ति मोड, यहाँ चाहिँ दुईवटा रोड छ, एउटा चाहिँ क्रान्तिपट्टि जान्छ, एउटा चाहिँ जान्छ तपाईँको जलपाइगुडीपट्टि होइन। यसलाई चाहिँ भन्छ क्रान्ति मोड। क्रान्ति मोडको रस्ता चाहिँ तपाईँको भन्नुभयो भने चाहिँ एउटा चाहिँ लाटागुडी भएर तपाईँको एकतिर जान्छ गाजलडुबा, एकतिर जान्छ ओत्लाबाडी, ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मैले खासमा भन्नु गयो भने जलपाइगुडी जाने बाटोहरू चाहिँ देखाउनु गएको होइन। तपाईँको यो जग्गामा चाहिँ दुईवटा बाटो छ, यसलाई चाहिँ भन्छ क्रान्ति मोड होइन। एकपट्टि जुन चाहिँ राइटपट्टि गाडी जाँदैछ त्यो चाहिँ तपाईँको जलपाइगुडीपट्टि जान्छ र सिधा गयो भने चाहिँ तपाईँलाई क्रान्ति मोड भन्छ, त्यसलाई क्रान्तिपट्टि जान्छ, तपाईँको ओत्लाबाडी पर्छ, अलिकति अगाडि गएर ओत्लाबाडीपट्टि जाने होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन होइन। अब हुनसक्छ मैले मोबाइलले बनाउँदैछु, राम्रो उठेको छैन होइन। बाइक चाहिँ यहाँ मैले राखिरहेको छु, मेरो बाइक चाहिँ होइन। म चाहिँ खासमा भन्नु भने यहाँ हाम्रो लाटागुडीको दाजु चाहिँ एउटा हाम्रो वेस्ट बेङ्गल टुरिज्ममै काम गर्छ।
उसलाई छोड्नुको लागि आएको थिएँ होइन। लाटागुडी चाहिँ के छ छैन तपाईँहरूलाई म भन्दैछु है, अगाडितिर भिडियो देखाएर। चाहिँ म लाटागुडीबाट चाहिँ खासमा भन्नुभयो भने क्रान्ति मोडबाट चाहिँ निक्लिँदैछु, लाटागुडीको लागि रवाना हुँदैछु यो जग्गाबाट होइन। हेर्नु हुँदैछ मेरो बाइक होइन, यहाँ मलाई पनि हेर्नु हुँदैछ तपाईँहरूले होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो होइन। लाटागुडी चाहिँ कस्तो छ के छ तपाईँहरूलाई म भन्दै जान्छु, तपाईँहरू सुनिदिनु होला राम्रोसँगले। क्रान्ति मोडबाट चाहिँ लाटागुडीको लागि रवाना भएँ म चाहिँ होइन। तपाईँको क्रान्ति मोडबाट चाहिँ तपाईँको 1 किलोमिटर जस्तो पर्छ होला लाटागुडी चाहिँ होइन। लाटागुडीमा चाहिँ यस्तो टाइपको छ बाटोहरू होइन। यो जग्गाबाट चाहिँ जानु चाहिँ तपाईँलाई कहाँ कहाँ सक्छ भनेर म चाहिँ भन्दैछु तपाईँहरूलाई, तपाईँहरू राम्रोसँगले सुनिदिनु होला होइन। लाटागुडीबाट चाहिँ खासमा भन्नु हो भने तपाईँहरू गाजलडुबा जानु सक्नुहुन्छ, सिलगढी जानु सक्नुहुन्छ होइन, कोतलाबारी जानु सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ जहाँ जानु इच्छा हुन्छ होइन। यो जग्गामा चाहिँ बस पनि एभाइलेबल पाउँछ, जस्तो अब जलपाइगुडीको पाउँछ, जस्तो भन्नुभयो भने सिलगढीको बसहरू पाउँछ होइन, एभाइलेबल हुन्छ यो जग्गामा चाहिँ। अहिले चाहिँ म लाटागुडी ढुक्नु आँटिसकेँ होइन। यो जग्गाबाट चाहिँ खासमा भन्यो भने अलिकति अगाडि चाहिँ केनेल छ होइन, केनेलको त्यहाँबाट चाहिँ लाटागुडी भन्छ। खासमा भन्यो भने लाटागुडी स्टेसन पनि यही अलिकति अगाडिपट्टि छ होइन, त्यो स्टेसनको उतापट्टि चाहिँ पुरै लाटागुडी ट्रेन पर्छ होइन। तपाईँहरू हेर्नुहुन्छ भिडियो चाहिँ मेरो राम्रोसँगले हेरिदिनु होला, जतिजनाले पनि हेर्छ, दिदी भाइ जतिजनाले पनि हेर्छ राम्रोसँगले हेरिदिनु होला। यो चाहिँ लाटागुडी पऱ्यो अब चाहिँ हेर्नुहुँदैछ। लाटागुडी चाहिँ खासमा भन्नु गयो भने फेमस चाहिँ के को लागि भन्दाखेरि लजहरू, यहाँ चाहिँ सेलिब्रेटीहरू पनि धेरै आएको छ, जस्तो बाबु भैया भयो, तपाईँको अब मिथुन चक्रवर्ती भन्नु, तपाईँको अब भन्नुभयो भने थुप्रैजना आएको छ। अब म चाहिँ धेरैजनाको नाम पनि जान्दिनँ अब सेलिब्रेटीहरूको चाहिँ होइन, जति जान्दैछु त्यति नै भन्न सक्छु होइन। हेर्नु हुँदैछ यो जग्गामा चाहिँ प्रपरली लाटागुडी पर्छ यो जग्गामा चाहिँ होइन। हेर्नु हुँदैछ यो जग्गामा चाहिँ खासमा भन्नु भने धेरै प्रकारको अब होमस्टेहरू पनि छ, अब लजहरू पनि छ। अब जस्तो तपाईँहरूलाई जुनमा पनि बस्नु इच्छा हुन्छ तपाईँहरू बस्नु सक्नुहुन्छ यो जग्गामा चाहिँ होइन। लाटागुडी चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ। I love Lataguri छ होइन यो जग्गामा होइन। यता साइडमा चाहिँ तपाईँको रिसोर्टहरू पनि छ, यतापट्टि चाहिँ राइटपट्टि चाहिँ पुलिस थाना पनि पर्दै रहेछ होइन। यो जग्गामा चाहिँ खासमा भन्यो भने I love मूर्ति हो होइन। यो जग्गाबाट चाहिँ खासमा भन्यो भने धेरै पर्यटकहरू आउँछ यो जग्गामा यतातिर होइन। यो एरियातिर चाहिँ सोच्नु गयो भने चाहिँ तपाईँहरू हेर्नुहुँदैछ यो जग्गामा चाहिँ खासमा भन्यो भने लजकै लागि फेमस, अरू काठहरूको अरू बेतहरूको सामानहरू चाहिँ धेरै बनिन्छ यो जग्गामा होइन। त्यसको लागि चाहिँ फेमस छ यो लाटागुडी चाहिँ होइन। हेर्नुहुन्छ तपाईँहरूलाई म अगाडि गएर देखाउँछु फेरि पनि। लाटागुडी चाहिँ खासमा भन्नु भने यहाँबाट सुरु हुन्छ होइन, हेर्नुहुँदैछ तपाईँले होइन। अरू यतापट्टि चाहिँ तपाईँको जति पनि पर्छ सबै गोरुमाराको जङ्गल पर्छ यो एरिया चाहिँ होइन। अरू लाटागुडीको जुन चाहिँ बोर्ड टाँगिरहेको छ हेर्नुहुँदैछ तपाईँहरूले कस्तो के छ भनेर होइन। सबै चिज बोर्डमा लेखिरहेको छ होइन। लाटागुडी चाहिँ यो जग्गाबाट चाहिँ सुरु हुन्छ होइन। यो जग्गामा चाहिँ अलिकति अगाडि गयो भने चाहिँ तपाईँको हाई ब्रिज छ होइन, तपाईँहरूले हेर्नुहुँदैछ। यो चाहिँ बस चाहिँ खासमा भन्यो भने सिलगढीको लागि रवाना हुँदैछ यो बसहरू होइन। लाटागुडीमा चाहिँ फेमस चिज चाहिँ के पाउँछ भन्दाखेरि होइन, काठपातको सामानहरू पाउँछ होइन। अरू यता लजहरू धेरै नै छ होइन, हेर्नुहुँदैछ लजहरू राम्रो राम्रो छ होइन। जति तपाईँहरूलाई पनि इच्छा हुन्छ लाटागुडी घुर्ने होइन, अरू चाहिँ तपाईँहरूले केही पाउँदैन भन्नुभयो भने चाहिँ होइन, तपाईँहरूले होमस्टेदेखि लिएर लजहरूदेखि लिएर होइन, अरू प्लस तपाईँको जङ्गल सफारी चाहिँ हुन्छ यो जग्गामा चाहिँ राम्ररी होइन। यो जग्गामा चाहिँ धेरै सेलिब्रेटीहरू पनि आएको छ होइन। यो जग्गामा चाहिँ यतापट्टि पनि हेर्नुहुँदैछ, यो चाहिँ गभर्मेन्टको लज हो होइन। यतापट्टि पनि हेर्नु कति राम्रो राम्रो जग्गाहरू छ लाटागुडीमा चाहिँ होइन। जति तपाईँहरूलाई पनि आउनु इच्छा हुन्छ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। बाइक चाहिँ खासमा भन्नुभयो भने मैले यहाँ राखिरहेको छु, हेर्नुहुँदैछ लाटागुडी जुन चाहिँ बाटोमा राखिरहेको छु। खासमा भन्यो भने यहाँ बसहरू चाहिँ रोकिरहेको छ होइन। लाटागुडीमा चाहिँ एउटा चिज चाहिँ के भन्दाखेरि काठहरूको जुन चाहिँ गन्डर, तपाईँको एलिफेन्टदेखिको लिएर तपाईँको बेगहरूदेखिको लिएर सबै बनिन्छ, बेतको जुन चाहिँ सामानहरू बनिन्छ होइन। यतातिर चाहिँ खासमा भन्यो भने त्यस्तो भिडभाड छैन आजको दिन चाहिँ हैन, सधैँ चाहिँ भिडभाडै हुन्छ बेसी भएकै हैन, तर आजको दिन चाहिँ अलिक कम्ती छ भिडभाड चाहिँ। हेर्नु हुँदैछ यो जग्गाहरू कस्तो छ के छ भनेर हैन। अरे यता चाहिँ लाटागुडीको होमस्टेहरू छ, हेर्नु हुँदैछ राम्रोसँगले। अब चाहिँ तपाईँहरूलाई अलिकति अगाडि म देखाउँछु कस्तो के बनिँदैछ भनेर हैन। काठको सामानहरू चाहिँ यस्तो बनिन्छ, बेतको र काठको बनिन्छ हैन। प्लस तपाईँको यो जग्गामा अगर यदि तपाईँहरूलाई किन्नु मन छ, तपाईँहरू बार्गेनिङ गरेर पनि किन्नु सक्नुहुन्छ यो जग्गामा हैन। काठहरूको चाहिँ यस्तो सामान पाउँछ, होटेलहरू पनि धेरै प्रकारको छ हैन। तपाईँहरूलाई आउनु इच्छा हुन्छ, घुम्नु इच्छा हुन्छ, तपाईँहरू घुम्नु सक्नुहुन्छ यो जग्गामा हैन। आज चाहिँ खासमा भन्नु भने I love मूर्तिको त्यहाँ चाहिँ खासमा भन्नु भने गाडी राखिदिइरहेको छ हैन, त्यही कारणले गर्दाखेरि राम्रोसँगले उठाउनु सकेन। अरू होटेलहरू पनि छ, यो जस्तो हाई ब्रिज पार हुने बित्तिकै यता होटेल छ। यो रस्तामा चाहिँ खासमा भन्नु भने एभाइलेबल बसहरू पाउँछ हैन। तपाईँहरूलाई चाहिँ म अब नेक्स्ट टाइम चाहिँ अझै राम्रो भिडियो बनाएर देखाउँछु जब म गोप्रो किन्छु हैन। अब चाहिँ म तपाईँको तिलाबारीको लागि रवाना हुन्छु यो जग्गाबाट चाहिँ हैन। अब जति बनाउनु थियो बनाएँ हैन भिडियो। तपाईँहरूलाई हाई ब्रिजको पनि म अलिकति भिडियो देखाइदिन्छु कस्तो टाइपको छ के छ भनेर हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियोहरू हैन। सापाडी चाहिँ यो जग्गाबाट हुन्छ, जति पनि पर्यटकहरू आउँछ वा टुरिस्टहरू आउँछ हैन, यो जग्गाबाट चाहिँ तपाईँको भित्रपट्टि पस्छ हैन। यो जग्गाबाट गेट छ हैन। यो जग्गाबाट चाहिँ लाटागुडीको चाहिँ खासमा भन्यो भने सापाडी गराउँछ हैन, जुन चाहिँ तपाईँको लाटागुडी फरेस्ट पर्छ। जिप्सीहरू अगाडिपट्टि हेर्नु हुँदैछ तपाईँले हैन, राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन। यी हेर्नु हुँदैछ पर्यटकहरू चाहिँ यहीँबाट सापाडी गर्छ हैन, जति पनि आउँछ हेर्नु हुँदैछ। भित्रपट्टि यो रोड भएर जानुपर्छ। यो चाहिँ खासमा भन्यो भने गोरुमारा फरेस्ट चाहिँ पर्दैन, यो चाहिँ लाटागुडी फरेस्ट पर्छ हैन। हेलो, तपाईँहरूलाई थाहा भयो होला म कहाँ छु छैन हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू थाहा छैन भने पनि म चाहिँ भनिदिँदैछु तपाईँहरूलाई, मेरो भिडियो चाहिँ राम्रोसँगले हेरिदिनु होला हैन। आज चाहिँ खासमा भन्नुभयो भने म चाहिँ लाटागुडीको भिडियो बनाउनु आएको थिएँ, लाटागुडी कस्तो छ के छ भनेर हैन। तपाईँहरूलाई भिडियोमा म सबै चिजहरू भनिदिँदैछु हैन, तपाईँहरू राम्रोसँगले सुनिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला हैन। तपाईँहरूले मलाई धेरै धेरै प्यारहरू दिनु हैन, राम्रोसँगले हेरिदिनु होला मेरो भिडियो हैन। यो चाहिँ खासमा भन्नुको भने हाम्रो यो जुन चाहिँ जङ्गल सफारी गराउँछ, पर्यटक वा टुरिस्टहरू हुन्छ हैन, यिनीहरूलाई घुमाउँछ यो जङ्गलमा चाहिँ हैन। यो चाहिँ तपाईँको गोरुमारा जङ्गल पर्छ हैन। राइट साइडमा पनि गोरुमारा जङ्गल पर्छ, लेफ्ट साइडमा पनि गोरुमारा जङ्गल पर्छ यो जग्गामा चाहिँ। अहिले चाहिँ म खासमा भन्नु गयो भने कहाँ छु भन्दाखेरि चाहिँ हैन, लाटागुडीमा चाहिँ जुन चाहिँ हाई ब्रिज छ तपाईँको, लाटागुडी जुन चाहिँ गाउँ पार हुने बित्तिकै हाई ब्रिज पर्छ हैन। हाई ब्रिज पार भएरै नै तपाईँको गोरुमारा फरेस्ट पर्छ। त्यो हाई ब्रिजको माथि चाहिँ म अहिले फिलहालमा छु। तपाईँहरूले हेर्नु हुँदैछ यो जग्गामा कस्तो छ के छ भनेर। यो हाई ब्रिज चाहिँ तपाईँको 2022मा चाहिँ मोटामोटी आधी बनिसकेको थियो जब म आएको थिएँ हैन। त्यतिखेरको टाइममा चाहिँ आधी बनिँदाखेरि चाहिँ हैन फरेस्टले गर्दाखेरि चाहिँ यो बन्द गरिदिएको थियो। खासमा भन्नु भने पार्मिसन नभएर चाहिँ बन्द भएको थियो यो ब्रिज चाहिँ बनिनुको लागि हैन। तपाईँको 2023 लास्टमा 24 लाग्ने बेलामा चाहिँ यो जग्गाबाट चाहिँ केटिएममा दुईवटा केटाकेटी, जुन चाहिँ 200 सिसीको केटिएममा चाहिँ दुईवटा केटाकेटी चाहिँ खासमा भन्नुको भने झरेर मरेको थियो। त्यसको बादमा चाहिँ खासमा भन्नुको भने यो ब्रिज चाहिँ फेरि बनिनुको लागि चालु भयो हैन। अहिले चाहिँ म खासमा भन्नु भने त्यही ब्रिजको माथि छु। जतिजनाले पनि भिडियोहरू हेर्छ स्किप नगरिकन हेरिदिनु होला हैन। खासमा भन्नु गयो भने चाहिँ अगाडि चाहिँ खासमा यो मुनिबाट रोड थियो, यो गाडी जाँदैछ हेर्नु हुँदैछ, यता सिधा रोड छ हैन। त्यहाँ चाहिँ खासमा भन्नु भने उहाँ अगाडि चाहिँ जुन चाहिँ लोहाको जुन चाहिँ गार्डहरू लगाएको छ हैन, त्यो जग्गाबाट चाहिँ रेल पार हुन्छ उतापट्टि लाटागुडीपट्टि जान्छ हैन। तपाईँको चाहिँ यो रोड चाहिँ खासमा भन्नुको भने अलिकति अगाडि गयो भने चाहिँ क्रान्ति मोड छ। क्रान्ति मोडबाट चाहिँ तपाईँको क्रान्ति मोडबाट चाहिँ एकपट्टि जान्छ तपाईँको जलपाइगुडीतिर जान्छ हैन, जलपाइगुडी मैनागुडीतिर जान्छ। अरू एकतिर चाहिँ जान्छ तपाईँको ओत्लाबाडी गाजलडुबा जान्छ हैन, जुन चाहिँ तपाईँलाई भने क्रान्ति भएर चाहिँ गाजलडुबा ओत्लाबाडी जान्छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु। यो चाहिँ लाटागुडीको ब्रिज हो। हाई ब्रिज पार हुने बित्तिकै तपाईँको पर्छ गोरुमारा फरेस्ट।
जुन चाहिँ ड्रेन फरेस्ट पर्छ गोरुमाडा, और गोरुमाडाबाट जुन चाहिँ हाई ब्रिज जुन चाहिँ पर्छ त्यो पार हुने बित्तिकै तपाईँको लाटागुडी पर्छ, प्रपर लाटागुडी पर्छ। तपाईँहरूले हेर्नु हुँदैछ। अब म चाहिँ तपाईँहरूलाई पछाडिपट्टिबाट देखाउँछु ब्रिज चाहिँ कस्तो टाइपको छ के छ भनेर। भन्नु भने बाइक चाहिँ उहाँ अगाडि राखेको छु र म चाहिँ भिडियो बनाउँदैछु मोबाइलमा होइन। मोबाइलमा चाहिँ खासमा भन्नु भने भिडियो त्यति राम्ररी उठ्दैन पनि होला होइन, क्लियरली उठ्दैन होला होइन। अलिक दिन बादमा म क्यामेरा किन्छु सोच्दैछु, जुन चाहिँ गोप्रो बाइकमा लगाउनुको लागि होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरेर होइन। यो चाहिँ तपाईँको ब्रिज हो जुन चाहिँ लाटागुडीको होइन। लाटागुडी चाहिँ प्रपर लाटागुडी चाहिँ यतापट्टि पर्छ, तपाईँहरू हेर्नु हुँदैछ। उताबाट बाइक पनि आउँदैछ, गाडी पनि आउँदैछ होइन, हेर्नु हुँदैछ यो जग्गामा। यो फरेस्ट हो, लाटागुडी फरेस्ट हेर्नु हुँदैछ यता चाहिँ। यतापट्टि गाडी आउँदैछ जुन चाहिँ लाटागुडीपट्टिबाट आउँदैछ होइन। यतापट्टिबाट जुन चाहिँ गाडी आउँदैछ तपाईँको यो चाहिँ चाल्साको रोड भएर आउँदैछ, जुन चाहिँ गोरुमाडा फरेस्ट पार गरेर आइपुग्दैछ यिनीहरू यति होइन, हेर्नु हुँदैछ। गाडीहरू चाहिँ धेरै नै चल्छ यो जग्गामा होइन, यो जग्गामा धेरै चल्छ। और यतापट्टि पनि फरेस्टै छ। यो ब्रिज नबनिनेको अगाडि चाहिँ यतापट्टिबाट बाटो थियो, यो मुनिबाट बाटो थियो, हेर्नु हुँदैछ। यो फरेस्टको मुनिबाट बाटो थियो, ऊ त्यो जग्गाबाट चाहिँ रेलगेट छ, हेर्नु हुँदैछ। यो जग्गाबाट चाहिँ यस्तो टाइपको थियो। अहिले चाहिँ मैले बाइक चाहिँ यहाँ उभाइरहेको छु, खासमा भन्नु गयो भने होइन, म चाहिँ ब्लग बनाउँदैछु त्यो कारणले उभाइराखेको छु। क्यामेरा चाहिँ किनेको छुइनँ, मोबाइलले नै म ब्लगहरू चाहिँ बनाउँछु अहिलेको घडीमा होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ होइन। अरू भिडियो हेरेर चाहिँ सेयर पनि गरिदिनु मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। यो जग्गामा चाहिँ खासमा भन्नु गयो भने रेलगेट छ मुनिपट्टि चाहिँ होइन, रेलगेट छ अरू माथिबाट चाहिँ गाडी जान्छ। पहिलाखेरि चाहिँ यस्तो थिएन होइन, अहिले चाहिँ बनाएको छ होइन, हेर्नु हुँदैछ। तपाईँहरूलाई चाहिँ अब म चाहिँ जुन चाहिँ हाई ब्रिजबाट उठ्छ त्यो जग्गाको भिडियो बनाएर देखाउँछु है, गोरुमाडा जुन चाहिँ जङ्गल पार भएर। अहिले चाहिँ म खासमा भन्नु गयो भने चाहिँ होइन, यो गोरुमाडा जुन चाहिँ जङ्गल पार हुने बित्तिकै होइन त्यो जग्गामा छु। यो जग्गाबाट चाहिँ तपाईँको लाटागुडी जानुको अगाडि चाहिँ हाई ब्रिज पाउँछ होइन। लाटागुडीको जुन चाहिँ प्रपर लाटागुडी पाउनुको अगाडि चाहिँ हाई ब्रिज पाउँछ होइन। यतापट्टि चाहिँ तपाईँको गोरुमाडा जङ्गल पर्छ जुन चाहिँ सापाडी गढाउँछ होइन। तपाईँहरूलाई पनि यदि घुम्नु इच्छा हुन्छ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ होइन। लाटागुडी जङ्गल घुम्नु सक्नुहुन्छ, गोरुमाडा फरेस्ट घुम्नु सक्नुहुन्छ, सापडामाडी घुम्नु सक्नुहुन्छ यो जग्गाबाट चाहिँ होइन। अहिले चाहिँ म खासमा भन्नु भने गोरुमाडा फरेस्ट पार गरेर होइन लाटागुडीको जुन चाहिँ हाई ब्रिज छ त्यो जग्गामा आइपुगेको छु, हेर्नु हुँदैछ। लाटागुडीको चाहिँ हाई ब्रिज उ त्यो अगाडिबाट सुरु हुन्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियोहरू हेर्छ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। जतिजनाले पनि भिडियोहरू हेर्छ होइन, हेर्नु हुँदैछ। ऊ त्यो रातो गाडी जाँदैछ त्यो जग्गाबाट चाहिँ तपाईँको ब्रिज चालु हुन्छ। ब्रिजकै नै साइडमा चाहिँ तपाईँको फरेस्ट क्वार्टरहरू छ, अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ। अरू सापाडी गढाउने चाहिँ अलिक त्यो अगाडि जानुपर्छ, लाटागुडी पुरा प्रपर लाटागुडी भएर अलिक त्यो अगाडि गयो भने चाहिँ I love लाटागुडीको चाहिँ अलिक त्यो उतापट्टि चाहिँ खासमा भन्नु भने सापाडी बुकिङ चाहिँ त्यहाँबाट हुन्छ। तपाईँहरू पनि यदि गर्नु इच्छा छ अनलाइन बुकिङ हुन्छ होइन मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। बाइक चाहिँ मैले यहाँ उभाइदिइराखेको छु होइन। खासमा भन्नुभयो भने म बाइकमा चाहिँ त्यस्तो राम्ररी भिडियो पनि बनाउनु सक्दिनँ होइन, जतिको हुन्छ त्यतिकै नै बनाउँछु खासमा भन्नु गयो भने होइन। हेरिदिनु होला राम्रोसँगले। अब चाहिँ म खासमा भन्नु भने यहाँबाट चाहिँ तिलाबारीको लागि रवाना हुन्छु है।